दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई धेरै धेरै स्वागत छ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो अपडेट टिभीमा आज मात्रै फर्स्ट टाइम जोडिदिनु भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस् ताकि हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएकोसम्म चाँडोभन्दा चाँडो आइपुगोस्। दर्शक महानुभावहरू, निर्विक तामाङ हराएको आज 146 दिनभन्दा पनि बढी भइसकेको छ। निर्विक तामाङको बारेमा आज निर्विक हराएको 146 दिन पुग्दा केही फेला पऱ्यो कि परेन, केही ताजा अपडेट आएको छ कि छैन हो, यिनै जानकारी गराउनको लागि आज पनि म तपाईँहरूकै साथी ग्याबरबिन तपाईँहरू माझमा आएको छु। दर्शक महानुभावहरू, यो भिडियो हेरेपछि सक्दो सेयर गर्नुहोला। आफ्नो मनमा लागेका विचार प्रतिक्रियाहरू मुनि कमेन्ट बक्समा अनिवार्य लेख्न भने नभुल्नुहोला। दर्शक महानुभावहरू, निर्विक तामाङ सहित उनको आमा लगायत उनको परिवार सुनसरीको धरानबाट विवाह खानको लागि इलाम जिल्लाको रौँ गाउँपालिका 2 पुगेका थिए र त्यही समयमा विवाहको भोलिपल्ट पर्सिपल्टतिर काइली मामले पसल लगेको समयमा निर्विक बाबु हराएको निर्विक तामाङका स्वयं खुद उनको हजुरबाले बोलिरहेका छन् यी कुराहरू। निर्विकको हजुरबाले यो पनि भनिराख्नु भएको छ कि निर्विकलाई जुन लाने मान्छे थियो, काइली माम भनिने जुन महिला थिइन्, उनलाई प्रहरीले किन यति छिटै छोड्यो, तर प्रहरीले त अनुसन्धान 20-25 दिन हिरासतमा राखेर अनुसन्धान गरेर चाहिँ केही त्रुटि नदेखेपछि काइली मामलाई छोडेको भन्ने कुराहरू पनि बाहिरिएको छ। 20,000 ढलटीमा छोडेको हो, तर अहिले पनि निर्विक तामाङको हजुरबा चाहिँ निकै रिसाइराख्नु भएको छ, किन प्रहरीले यति छिटै छोड्नु हुँदैन थियो भन्ने कुराहरू उहाँले गरिराख्नु भएको छ। हाम्रो स्टोरीमा स्वयं निर्विकको हजुरबा आइरहनु भएको थियो केही समय अगाडि। सायद निर्विकको भिडियो तपाईँहरू नियमित रूपमा निर्विकको अपडेटहरू हेरिरहनु भएको छ भने त अवश्य पनि तपाईँलाई थाहा छ। मैले फोनबाट पनि कतिपय एपिसोडहरूमा कुराकानी गरेको छु निर्विकको हजुरबासँग। दर्शक महानुभावहरू, अहिले निर्विकको खोजी धेरै निकै दर्शकहरूले गरिराख्नु भएका छ। ती अबोध बालक कहाँ गए होला, के गर्दै होलान्, जुन घरमा निर्विकको आमा बुवा हजुरबा उहाँहरूलाई पीडा छ, त्यति नै दर्शकहरूलाई पनि पीडा छ, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि। सायद नेपालमा बच्चाहरू त हराउँछन्, तर निर्विकको सबै शुभचिन्तक बन्न पुगेका छन् निर्विक हराएपछि चाहिँ। निर्विक तामाङ खोज्नको लागि धेरै दर्शकहरूले भिडियो हेर्नुहुन्छ, धेरैले सेयर गर्नुहुन्छ, निर्विक भेट्युन् भनेर धेरैले कामना गर्नुभएको छ। तर निर्विक जस्तो बच्चाहरू त धेरै हराएका थिए, त्यो निर्विक जुन निर्विक तामाङ हराएका थिए, तर त्यति धेरै अन्यको चाहिँ खोजिएन भन्ने कमीहरू पनि आउने गर्दछन्। कतिपयले यी कुराहरू पनि यस विषयमा कुराहरू पनि उठाउनुहुन्छ। र भर्खरै निर्विकको हजुरबा, निर्विक तामाङका हजुरबा काठमाडौँ पनि गइसक्नु भएको छ। ती धरानका एकजना व्यक्ति जुन समाजमा चाहिँ समाजसेवी भन्ने अरे हरे मात्रै सुनेको है, मैले चाहिँ गरेको देखेको छुइनँ, उनी सहित दुईजना जानुभएको थियो। काठमाडौँमा गएर पत्रकार सम्मेलन गर्नुभयो। काठमाडौँमा गएर अहिलेका गृहमन्त्री रवि लामिछानेज्यूलाई पनि भेट्नुभयो। यसरी मेरो नाति हराएको छ भन्ने कुराहरू पनि उहाँहरूले आफ्ना कुराहरू राख्नुभयो। लगायत काठमाडौँको मिडियाहरू लिएर गए पनि उहाँहरू इलाम पुग्नुभयो। दर्शक महानुभावहरू, तपाईँहरू नियमित रूपमा निर्विकको अपडेटहरू तपाईँहरू हेर्नुहुन्छ भने त अवश्य पनि तपाईँहरूलाई थाहा छ। म चाहिँ किन नियमित रूपमा निर्विकको बारेमा भिडियो बनाउँछु भने मेरो एउटा हिल्वाभित्रको बच्चा हो, ती बच्चा चाहिँ भेटिनुपर्छ भन्ने हिसाबले चाहिँ यो भिडियोहरू म निर्माण गरिरहेको छु। दर्शक महानुभावहरू, निर्विक खोज्नको लागि चाहिँ लगभग करिबन 7 लाख रुपियाँ सिद्धियो भन्ने कुरा पनि गरिराख्नु भएको छ। जुन निर्विक तामाङका खुद आफ्नै हजुरबाले, तपाईँहरू नियमित रूपमा सामने सञ्जाल हेर्नुहुन्छ भने त त्यो कुरा पनि तपाईँलाई थाहा छ। दर्शक महानुभावहरू, हामी निर्विक तामाङलाई खोज्नको लागि इलाम जिल्लाको रौँ गाउँपालिका 2 निर्विक तामाङ हराए अरे भन्ने बित्तिकै हामी तत्कालीन केही दिन पछाडि 10-15 दिन पछाडि हाम्रो टिमै गएको थियो इलाम जिल्लाको रौँ गाउँपालिका 2। हामी त्यो रौँ गाउँपालिका 2 को जङ्गल, भिर, पाखा, खोला सबैतिर हेऱ्यौँ, चारैतिर, तर त्यो समयमा निर्विक तामाङ भेटिएनन्।
कहाँ गए, के गर्दैछन् भन्ने बारेमा एउटा सानो शङ्का लाग्ने चिज पनि केही फेला परेन। तपाईँ सामाजिक सञ्जाल हेर्नुहुन्छ भने त यो कुरा पनि तपाईँलाई थाहा छ। त्यस्तै गरी हामीलाई झापाको धरमपुरबाट एउटा फोन आयो। हामी रिपोर्टिङको क्रममा सुनसरीबाट फर्किँदै थियौँ। फर्किँदा फर्किँदै मोरङमा आइपुग्दाखेरि हामीलाई टक्क फोन आयो। मेरो छोरीले भनेको पाँचथरमा लालबहादुर गोले तामाङकोमा चाहिँ ल्याएको छ अरे बच्चा, त्यहाँ लगेको छ अरे मेरो छोरीले भनेको भन्ने कुराहरू गर्नुभयो। तर त्यो पनि एकदम झुटो सूचनाहरू छ। तपाईँहरू सामाजिक सञ्जाल हेर्नुहुन्छ भने त तपाईँलाई अवगत नै छ, जानकारी नै छ है। उहाँहरूले पनि ढाँट्नुभयो हामीलाई। हामी गयौँ, बिहानको 4 बजे 3 बजे उठेर हामी गयौँ, मोटरसाइकलमा सवार गरी गयौँ। पानी परिरहेको थियो, बर्खा सुरु भइसकेको थियो। पानी पर्दा पर्दै भए पनि हामी गयौँ। चिप्लो बाटो थियो एकदमै, तर एकदमै त्यहाँ लालबहादुर गोले तामाङकोमा पुग्दाखेरि एकदमै हामीलाई त्यहाँ फिल भयो कि ओहो, यी झापाकै महिलाले त हामीलाई झुटो सूचना दिएकी रहेछन्, एकदमै गलत सूचना दिएको रहेछन् भनेर हामी एकदमै निराश फिल भयो हामीलाई। त्यहाँ पुग्दाखेरि हामी निराश भयौँ। हामी लगभग 8-9 जना गएका थियौँ। र कतिपय धामी झाँक्रीले चाहिँ यो पनि भनिराख्नु भएको छ कि निर्विक तामाङ चाहिँ गुफामा छ है भनेर धेरै धामीहरूले भने तापनि, जुन निर्विक तामाङ गुफामा छ भने तापनि धामी झाँक्रीले गुफामा पुर्याउन सकेका छैनन् हालसम्म पनि। तर कतिपयले भनेका छन् निर्विक तामाङ छन् तर नेपाल बाहिर छन् भन्ने कुरा पनि गरिराख्नु भएको छ। र कतिपयले चाहिँ भनिराख्नु भएको छ कि निर्विक तामाङ चाहिँ कसैले भनिराख्नु भएको छ काठमाडौँको माताले, मैले फोन गरेर उहाँलाई पनि थर्काएँ, जे पाए त्यही नबोल्नुहोस्, आउनुहोस् निर्विक तामाङ चाहिँ छ भने भनेर भने मैले, उहाँले भन्नुभएको थियो इन्डियाको एउटा न्यू दिल्लीको सुगा कलर घरमा राखिएको छ भन्नुभयो। उहाँले पनि भाइरल हुनको लागि बोल्नु भएको छ, उहाँ आउनु पनि भएन सायद है, हामीले सायद होइन आउनु भएन उहाँ। मैले धेरैचोटि फोन ट्राई गर्न खोजेँ, प्रयास गरेँ, तर उहाँले फोन रिसिभ गर्नु भएन, पछिबाट नम्बर पनि ब्लक लिस्टमा हालिदिनु भयो। तर यस्ता झुटा कुराहरू चाहिँ नबोलाउँ, सही सत्य बोलाउँ। र भन्न चाहन्छु कि हालसम्म पनि निर्विक बाबुको बारेमा चाहिँ त्यस्तो केही पनि बाहिरिएको छैन। दर्शक महानुभावहरू, हामी अन्त्यमा भन्न चाहन्छौँ कि एकदम बडा विडम्बनाका साथ भन्न चाहन्छौँ कि निर्विक बाबुको बारेमा हालसम्म पनि त्यस्तो केही एउटा सानो शङ्का लाग्ने चिज पनि फेला परेको छैन। यो भन्न चाहन्छु। त्यस्ता ताजा अपडेटहरू पनि केही आएका छैनन्। प्रहरीले पनि केही जानकारी गराएको छैन हालसम्म। प्रहरीले पनि अनुसन्धान गरिराख्नु भएको छ होला, उहाँहरूको छुट्टै पाटो छ अनुसन्धान गर्ने। हामी आशावादी छौँ निर्विक बाबु भेटिनुपर्छ, भेटिन्छन् भनेर हामी भेटिनुपर्छ भनेर भगवान्सँग प्रार्थना गरौँ। हामी आशावादी छौँ प्रहरीले निर्विक तामाङलाई भेटाइदिन्छ भन्ने हामीले यो एकदमै आशा गरेका छौँ। अथवा भनौँ निर्विक तामाङलाई चाहिँ कसैले बन्धक बनाइराखेको छ भने म अहिले पनि भन्न चाहन्छु कि निर्विक तामाङलाई कसैले बन्धक बनाइराखेको छ भने आजै हामीलाई सम्पर्क गर्नुहोस्, अथवा निर्विकको परिवारलाई, निर्विकको बुबालाई, निर्विकको आमालाई, निर्विकको हजुरबालाई सम्पर्क गरिदिनु होला। निर्विक तामाङ यहाँ छ, यहाँ म लिएर आउँछु यहाँसम्म भनेर भन्नुहोला, अथवा नजिकैको प्रहरी चौकीमा खबर गर्नुहोला। त्यति पनि सक्नुहुन्न भने हामीलाई सम्पर्क गर्नुहोस्, निर्विक तामाङ यहाँ छ लिन आउनुहोस् भन्नुहोस्, अथवा हामी यहाँसम्म लिन आउँछौँ भन्नुहोस्, हामीलाई लिन आउनुहोस्, त्यो ठाउँसम्म लगिदिनुहोस्, अथवा यहाँसम्म लिन आउनुहोस् निर्विक अग्लो भन्नुहोस्। यति बोल्न सक्नुहुन्छ नि। त्यो जुन अहिले निर्विक तामाङको बुबा आमाको ठाउँमा आफू रहेर एकचोटि सोच्नुहोस् त ठन्डा दिमागले यदि तपाईँले राखेको खण्डमा है। र पुरस्कारको पनि व्यवस्था गर्नुभएको छ तपाईँलाई हाम्रो अभियन्ता साथीले देश रहनुभएका नेपालबाट पनि, र तपाईँले बुझाउन सक्नुहुन्छ निर्विक तामाङलाई। तपाईँलाई हामी केही पनि गर्दैनौँ, प्रहरीलाई बुझाउनु भन्यो भने तपाईँलाई सामान्य सोधखोज गर्न सक्ला, तपाईँलाई केही पनि हुने छैन, त्योभन्दा ठुलो महान काम केही पनि हुने छैन। दर्शक महानुभावहरू, आजको बसाइबाट म यहाँबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। तपाईँको बाँकी समय शोभित होस्, सबैको जय होस्।